बोट चढेर हाफ मुन बे जाँदैछौँ। हामी अलरेडी साइकोमा आइसकेको छौँ होइन। अब हाफ मुन बेमा गएर एकछिन बस्छौँ। बिचको लुगा चाहिँ ल्याएको छैन, यत्तिकै बस्ने अनि फर्किने पो थियो त्यो ट्रेल अगाडि भनेको छु नि, बिर्सेँ त्यो पनि, हिँड्दा हिँड्दै दिमागै फुस्क्यो अब गलेर।
ए ल ल,
के ट्रेल मात्र 10 मिनटको चढेर तलै झर्ने भनेको त फेरि हाइकिङ गऱ्यौँ गर्ने भनेर अब यता कहाँ हिँडेर आएको, गलेर हैरान भयो।
उसो मान्छेहरू पर गइसक्यो
अब हामी त यो यहाँ हेर्न देखाउन यहाँबाट हिँडेर त्यो डाँडा पुगेर तल झर्नु पर्ने रहेछ।
हो नि।
यता अलिक मैले चाहिँ बाटोमा हिँड्दा हिँड्दै पिङ्क पनि भेटेको छु, वाइल्ड पिङ्क। हट।
हामी झरिसक्यो, तल झरिसकेको छौँ होइन। बुढाबुढी हामी कस्तो बोयफ्रेन्डले बोयफ्रेन्डलाई भर्खर बोयफ्रेन्डले बोयफ्रेन्ड भेटे जस्तो गरेर आफ्नो बुढीलाई कि खाने पनि त्यो गाह्रो पर्ने पनि आँटो थियो।
Hello everyone, namaste, welcome back to my channel. आज चाहिँ हामी फेरि बिहान उठेर साइकोङ जाँदैछौँ, किनभने अहिले चाहिँ निङ्वाको पापाको काम छैन अनि निङ्वा स्कुल पठाएर हामी चाहिँ साइकोङ जाँदैछौँ।
साइकोङ
अनि अहिले चाहिँ 8:44 भयो अनि मलाई चाहिँ राम्ररी सन्चो नै छैन, सन्चो मतलब रुगाखोकी लागेछ क्या। अनि 8:45 भयो नि, हामी ब्रेकफास्ट चाहिँ उता साइकोङमै गरौँ भनेर निङ्वाको पापाले भनिराख्नु भएको छ। अनि मलाई चाहिँ यस्तै भोक लागेर यहाँ ब्रेड पनि किनेको छु होइन। अनि अब चाहिँ हामी यहाँ मिनी बसमा चढेर मङ्गलबाट साइकोङ जाँदैछौँ। अनि अब भरे साइकोङमा भेटौँला। Bye bye, see you later.
आधी घन्टामा हात हिँडेको।
आधी घन्टा अब आइपुग्न आँट्यो होला। जाँदैछौँ जाँदैछौँ जाँदैछौँ, बाटोमा छौँ। साइकोङ पुग्न लाग्यो होला अब।
टाइम कति होला?
1 आवर लेखेको जस्तो लाग्छ त्यहाँ त। 1 आवर होइन, 40 मिनट्स के के मिनट्स कति पहिला नि आएको र पनि कहाँ हो कहाँ हो थाहै बस्दै नपर्ने क्या। ओ नो, I miss स्टारबक्सको कफी मैले त्यही निधार कति साल कम्ती भएको। हामी चाहिँ साइकोङ आइपुगिसकेको छौँ। अनि हामी यहाँ म्याकडोनल्डमा ब्रेकफास्ट खाने भनेर म्याकडोनल्डमा अर्डर गरेर बसेको छौँ। यहाँको पापा यहाँनिर हुनुहुन्छ।
हामी चाहिँ अब कहाँ छौँ अरे?
साइकोङ आइपुगिसकेको छौँ।
साइकोङमा आइसकेको छौँ। साइकोङको म्याकडोनल्डमा बसेर हामी चाहिँ ब्रेकफास्ट खान लागेको अवस्था छ। हामीले अर्डर गरिसकेका छौँ होइन। Table number 59। We are waiting for the breakfast.
अनि हामी चाहिँ ब्रेकफास्ट खाएर चाहिँ यता साइडमा के अरे साइकोङ पार्कतिर जान्छौँ।
अनि खाइसकेर हामी कहाँ जान्छौँ? ओके छ त, ओके छ त।
के छ त 1, 2 3 को यो चाहिँ निङ्वाको पापाको भयो, पास्ता छ। अनि यो मेरो कफी भयो, अनि यो मेरो प्यानकेक छ मेरो। ओके भयो, डिनर छ लगाएर खाने। हामी चाहिँ अब बोट चढेर हाफ मुन बे जाँदैछौँ। हामी अलरेडी साइकोमा आइसकेको छौँ होइन। मैले अलरेडी भने हामी खाजा खायौँ म्याकडोनल्डमा। अनि अब चाहिँ हामी हाफ मुन बेमा बोट चढेर जाँदैछौँ। कति मिनट्समा लान्छ अरे?
20 मिनटमा लाग्छ अरे,
अनि अब हाफ मुन बे जान्छौँ, अनि हाफ मुन बेमा एकछिन घुम्छौँ, अनि साइकोमा एकछिन घुम्छौँ, अनि रिटर्न हुन्छौँ होला।
20 मिनटमा पुऱ्याउँछ अरे भनेर।
मलाई चाहिँ रुगा लागेर मैले मास्क खोलेको छुइनँ है,
ओके छ त।
रुगा लागेको छ त्यही भएर मैले मास्क खोलेको छुइनँ। निङ्वाको पापाले मलाई घरिघरि रिस उठाउनुहुन्छ। अनि यता हाम्रो साइकोङ साइड देखाइदिनु न, यता हो
उता बाटो नहिन, बाटो यता छ, बाटो त्यता बिचमा नहिन, गाडी आउँछ झेलेर।
हाम्रो साइकोङ साइड चाहिँ। I think this one होला है, हाफ मुन बे हामी चाहिँ आइपुगेछौँ।
हामी चाहिँ अब हाफ मुन बे पनि आइसकेको छौँ। अलिकति बनाइदिएछ होइन, अब त्यहाँ घरमा पनि मान्छेहरू भएको रहेछ। अब हामी चाहिँ यता होइन, यो हाफ मुन बे आइसकेको छौँ। हामी चाहिँ ट्याक्क यहाँनिर पार्क गर्छ।
भएर
यता पनि युट्युबर यता सबिना लिम्बू हङकङ, यता सबिना लिम्बू च्यानलमा गर्छु चाहिँ मेरो सोनमान च्यानल होइन।
भिडियो जुधेर क्या।
अब यहाँबाट हामी टट्ट निस्किन्छौँ है।
कस्तो हरियो पानी हो यो, छ। बिचको लुगा चाहिँ ल्याएको छौँ न हामीले, अब यत्तिकै एकछिन घुम्छौँ ओर्छौँ अनि जान्छौँ। बिचको लुगा चाहिँ ल्याएको छैनौँ, खानेकुरा पनि ल्याएको छैनौँ। हामीले खानेकुरा बोकेर आउनु पर्थ्यो हौ
खानेकुरा
गन्धे। अब हामी निस्क्यौँ ल, निस्क्यौँ।
Okay, bye bye Sibu. Yes,
हामी चाहिँ निस्किएको अवस्था।
हामी चाहिँ अब निस्केको अवस्था छ यहाँबाट है। ल
हाफ मुन बे आइपुग्यौँ है, हाफ मुन बे।
हाम्रो चाहिँ यही
अब चाहिँ हामी बिचमा जाँदैछौँ ल। हामी आएको बोट चाहिँ तर रिटर्न भइसक्यो। अब हाफ मुन बेमा गएर एकछिन बस्छौँ, बिचको लुगा चाहिँ ल्याएको छैन, यत्तिकै बस्ने अनि फर्किने एकछिन पछि। घाम पनि मर्ने गरी लागेको छ। यो निमाको पापाले भिडियो राम्ररी नखिच्देर रिस उठेको छ। ओ यो बिचमा है हामी जान्छ छ। घाम चाहिँ सही लागेको छ। घाम लागेको छ, हामी जाँदैछौँ। यसो कस्तो मजाको हरियो पानी छ। अनि हामी आएको चाहिँ हो यता नै, यताबाट यो पर यता पर देखेको गाउँ साइकोङ बजार चाहिँ यस्तो छ। हामी चाहिँ हाफ मुन बेबाट अलिकति माथि ट्रेल रहेछ क्या, सार्प आइल्यान्ड ट्रेल भन्ने, थोरै हिँड्ने। अनि त्यहाँबाट अब हामी हिँडेर यहाँ माथिसम्म अलिकति ट्रेल हाफ मुन वेको ट्रेल चाहिँ हिँड्छौँ। अनि I think return हुन्छौँ, किनभने हामी फेरि छोरीलाई पिकअप गर्न झर्नुपर्छ नि त 4 बजे।
टाइम छ अझै, 11:30 हुन्छ, अझै 3-4, 4-5 घन्टै छ अझै।
त्यही भएर हामी चाहिँ यो सर्ट हाइक गर्छौँ है। ओके बाई, हिँडेको कति दिन
ओके,
हामी चाहिँ अहिले 4-5 दिन भयो पुरा सर्ट सर्ट हाइक गर्दैछौँ कि।
hello,
Hello hello hello,
how are you, where are you going? चाक चाक टक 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 पार्दै कता हिँडेको?
के अरे
चाक ठुन ठुन पार्दै कता हिँडेको?
यताबाट यताको भ्यू देखाउनु नि। हामी चाहिँ के अरे के ट्रेल के अरे हाफ मुन ट्रेल के के पो थियो हौ त्यो ट्रेल अगाडि भनेको छु नि, बिर्स्यो त्यो पनि, हिँड्दा हिँड्दै दिमागै फुस्क्यो अब गलेर।
यस, हामी चाहिँ ए ल ल,
के ट्रेल मात्र 10 मिनटको चढेर तलै झर्ने भनेको त फेरि हाइकिङ गऱ्यौँ गर्ने भनेर अब यता कहाँ हिँडेर आएको, गलेर हैरान भयो।
उसो मान्छेहरू पर गइसक्यो
अब हामी त यो यहाँ हेर्न देखाउन यहाँबाट हिँडेर त्यो डाँडा पुगेर तल झर्नु पर्ने रहेछ।
हो नि, ढाडो होइन होइन, रातो पिरो भइसक्यो अब।
आमामा बेहोस भयो नि।
गाई हामीले आउने भयो, मान्छेहरू पर पुगिसक्यो।
आउनु आउनु त्यो मान्छेहरूलाई फलो गर।
अब डरले अब चाहिँ यो चाहिँ डरले है, कोही छैन नभएको डरले चाहिँ भाग्दैछ। Yes, I'm coming, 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 I'm coming. ल ब्रो, ओ ब्रो,
कहाँ जाने, 10 मिनटको मात्रै हिँड्ने भनेर आएको त कहाँ आइपुग्यौँ आइपुग्यौँ।
ए डाँडामा हिँडेपछि अगाडि बढ, अगाडि बढ बढ छोरो, अगाडि बढ बढ, पछाडि फर्किने कुरै छैन।
हामी त हाइकिङ त कति रे 1 hour 45 मिनट्सको हिँड्नु पर्यो, त्यहाँ त्यति लेखेको थियो।
कहाँ फर्किने हो र, अघि बढ्ने हो नि। अझ डाँडा काँडा पुरै पुरा अझ यो डाँडा काँडा सबैको बोट पाइहाल्छ क्या, बोट झरन्छ, जुनै जहाँ चढे भइहाल्छ नि, जुनै बोट चढ्यो भने बोट
यो सार्प आइल्यान्डतिर गयौँ हामी त,
के फरक पर्छ, बोट जुनै जहाँ $20 त भने के भयो, के फरक पर्छ र।
Sharp island.
हाइकिङ गर्नेहरूलाई त थाहा छ होला तपाईँहरूलाई सार्प आइल्यान्ड भनेको कता हो भनेर। हामी त सार्प आइल्यान्डतिर हिँड्नु। हामी चाहिँ यता तलबाट हिँडेर आएको, यहाँ तल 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 हिँड्दै आयौँ। यो उकालो है, हामी यता तलबाट आएको अघि, यता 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 पर हामी खास गरी चाहिँ हामी आएको भनेको ऊ यहाँबाट हो, यो रातो रातो घर यहाँबाट आएको हो हामी। यहाँ यता बोटबाट यता यता आयौँ है, यता आएर यता तल हामी तलबाट हिँडेर आएको, हिँड्दै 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 अहिले यहाँ बिचमा यतातिर डाँडामा छौँ। अब यहाँबाट चाहिँ म हिँड्न सक्दिनँ, अब फेरि ब्याक तल यता तलै झर्छु, चाहिँ हिँड्न सक्दिनँ। पर पर के हो यता, मलाई त यो चाहिँ यो ग्रास आइल्यान्ड होला जस्तो लाग्यो, क्याम्पिङ गर्ने ग्रास आइल्यान्ड के अरे क्याम्प साइट भन्छ त्यही जस्तो लाग्यो। के हो यस्तो तल तल छ यता। अलिकति मैले चाहिँ बाटोमा हिँड्दा हिँड्दै पिङ पनि भेटेको छु, वाइल्ड पिङ। यस्तो मजा पो आउने रहेछ, यो रुख नभए त मजा आउँदो रहेछ। यस्तो
अब चाहिँ हामी तल झरिसकेको छौँ, हाम्रो गन्तव्य स्थान आइसकेको छ, हाम्रो लास्ट स्टेसन। अब यहाँबाट चाहिँ हामी बोट चढ्छौँ। यहाँबाट फेरि गल्यो, हामी यत्रो डाँडा चढेर आइयो। अब एकछिन बसिन्छ, के गरेको फ्याँडी, एकछिन बसिन्छ अनि झट्ट। हामी चाहिँ अब
हट छोड्न न, हट।
हामी झरिसक्यो, तल झरिसकेको छौँ होइन। बुढाबुढी हामी कस्तो बोयफ्रेन्डले बोयफ्रेन्डलाई भर्खर बोयफ्रेन्डले भर्खर भेटे जस्तो गरेर आफ्नो बुढीलाई कि सानो पनि त्यो गाह्रो पर्ने पनि आँटा थेट।
हट।
बोयफ्रेन्ड गर्लफ्रेन्ड भर्खर नयाँ भेटा भयो लगाउँछ बिहा बुढाबुढी कि सानो छ हौ। हामीले त जे गर्दा पनि भन्यो।
आयो कपाल च्यापा चिबिक भयो, आयो मार्नु।
हामी चाहिँ अब यहाँबाट
हामी कहाँबाट यता आइपुग्यौँ नि, होइन हौ उठको यता झर्ने ठाउँ, कहाँ उता परबाट यहाँ आयौँ है।
बाटो, ए बाटो टुङ्ग्यो भने त बाटो रहेछ है। यहाँबाट सिधा तल अब हामी देखाउने है ब्रो.
हामी चाहिँ हाफ मुन वेबाट सार्प आइल्यान्डमा हिँडेर आइपुगेको छौँ है। हाफ मुन वेको के अरे बिचबाट हिँड्दै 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 सार्प आइल्यान्ड आइपुगेको छौँ। यो चाहिँ सार्प आइल्यान्ड है, यो चाहिँ सार्प आइल्यान्ड आइपुगेको छौँ। अब हामी यता जान्छौँ, यहाँ यता चाहिँ फेरि बोट चढेर पर फेरि साइकोङ पुग्छौँ। यो चाहिँ सार्प आइल्यान्ड है, सार्प आइल्यान्ड यस्तो छ। सार्प आइल्यान्ड यहाँ चाहिँ वासरुमहरू छ होला। हामी चाहिँ पर हाफ मुन गएर हाफ मुनबाट हिँड्दै हिँड्दै त्यो यो डाँडाबाट हिँड्दै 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 यता आएर यो सार्प आइल्यान्ड आएर अनि यहाँनिर बोटमा चढेर अब हामी फेरि फर्किँदैछौँ। फर्किँदैछौँ। ए यता जान्छौँ, छोड्नु न।
Bye bye, see you later.
ओ यो रेड बिल्डिङहरू छ नि, यहाँनिर पुग्छौँ। साइकोङ मार्केट हो त्यो चाहिँ मेन बजार। यता फर्किन्छौँ। अब चाहिँ हामी त्यहाँ साइकोङमा गएर खानासाना खाएर घर फर्किन्छौँ। अब चाहिँ हामी यो हाफ मुनबाट चढेर सार्प आइल्यान्ड आएर सार्प आइल्यान्डको बिचमा बसेर
दुईवटा चस्मा लाएर, दुईवटा चस्मा लाएर।
कतैतिर भएर अब हामी साइकोङमा बजार पुगेको। साइकोङमा गएर हामी खाना खान्छौँ। खाना खाएर चाहिँ हामी घरतिर जान्छौँ। अब सायद मैले यहीँ भिडियो एन्ड गर्छु होला। खिचेँ भने मैले चाहिँ अब साइकोङ बजारमा गएर खाना खाएको, लन्च खाएको खिच्छु होला। खिचिनँ भने चाहिँ भिडियो यहीँबाट एन्ड गर्छु। Bye bye. यो चाहिँ मेरो नुडल्स, निवाको पापाको आउन बाँकी नै छ। यो मेरो लाइम सोडा, निवाको पापाको आउन बाँकी छ दुइटै। निवाको पापाको पनि आयो। निवाको चाहिँ छास्यु पान, मेरो चाहिँ नुडल्स, निङ्वाको पापाको जुस, मेरो जुस। अब हामी खाएर घर जाउँला। निङ्वा आउने बेला भइसक्यो।